राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू जसलाई यो निषेधित क्षेत्र हो भनेर प्रहरीले जानकारी गराइ भएको छ। कसैलाई कोही माथि यहाँनिर देख्न
हाम्रो आन्दोलनलाई तुहाउने प्रयास
तपाईँहरूको आन्दोलन
हो। हाम्रो आन्दोलन, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी प्रदर्शन गरिरहेको थियौँ। त्यति बेला ढुङ्गा चाहिँ हामीभित्र बसेर ढुङ्गा हानिएको छ।
जस्तो शक्ति चाहिँ खाडीमा जाओस्, देशमा विरोध गर्ने कोही नहोस्, अनि यिनीहरूले चाहेको जस्तो गर्दाखेरि जनताले केही पनि गर्न नसकोस्, हामी मिलेपछि सबै हाम्रो के ख्यासस् ख्यास भन्ने सन्देश हो यो।
ती नेताहरूको घर कहाँ छन् हामीलाई थाहा छैन र यो देश कसले बनायो कसले बिगार्यो नेपाली नागरिकलाई थाहा छैन र त्यो बुढानीलकण्ठ थाहा छैन, त्यो केपी ओलीको बालकोट थाहा छैन। घेर्छौँ, गएर घेर्छौँ।
हामीले केही नगर्दा पनि यो तरिकाको ज्यादती हामीले सहन सक्दैनौँ, तर हामीले प्रतिकार चाहिँ गर्दैनौँ। फेरि
रहेको पनि थियो र यतिखेर भने प्रहरीले पानी बर्साएको छ, यहाँनिर देख्न सक्नुहुनेछ।
हामी तपाईहरुलाई अनुरोध गर्दछौँ, यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा यस्ता किसिमका कार्यक्रम गर्न पाइँदैन।
गोली थाप्न तयार भएको मान्छेले पानीसँग डराउँछ, पानीसँग डराउँछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
लाग्थ्यो तपाईँको
हटिदिनुहोस् हटिदिनुहोस् भन्नुभएको थियो, मलाई गिरफ्तार गर्नुहोस् भने मैले।
ए गिरफ्तार गर्नुहोस् म हट्दिनँ भन्नुभयो, किन मान्ने खासमा यो
आज यति शान्तिपूर्ण आन्दोलनमा यो किसिमको चरम यो दमन, यो जनआन्दोलन 62-63 को जनआन्दोलनमा त्यो शाही सरकारले पनि यो खालको दमन गरेका थिएन। अनि यहाँबाट बिहान प्रशासन आत्तिएर अप्रत्याशित रूपमा घोषणा गरेको निषेधाज्ञा तुरुन्तका तुरुन्तै मानिदिनु पर्ने हुँदैन, मान्ने छैन,
भनेको यो तपाईँलाई जानकारी थिएन निषेधाज्ञा क्षेत्र
थिएन।
11:45मा निषेधाज्ञा जारी भयो।
किन मान्ने किन यो एकाएक यो खालको सेड्युल बन्यो?
आज
तपाईँले भने जस्तै यो अहिलेको दुई तिहाईको सरकार डराएको हो।
सिङ्गो कास्कीको सिङ्गो राज्यका संरचनाहरू सत्ता पक्षले चरम दुरुपयोग गरेको छ, चरम दुरुपयोग गरेको छ। सिडिओ कार्यालय, गृह मन्त्रालय अन्तर्गतका सबै सेलहरू चरम दुरुपयोग भएको छ।
होइन, अब यहाँबाट नहट्ने हो भने पनि त फेरि अर्कै अवस्था आउला कि भन्ने छ। हेर्नुहोस् त, तपाईँका शुभचिन्तकहरू समर्थकहरू अहिले घाइते पनि हुनु परेको छ, कतिले पानीको फोरा खाए, कतिले असुल ग्यास प्रहार भए। अब तपाईँहरूमाथि पनि भोलि गोलीको रबरको गोली नबर्सला भन्न सकिँदैन मानेको, के होला?
त्यो अहिले स्वस्फूर्त रूपमा यहाँ न ढुङ्गामुढा भएको छ न के छ, आवाज न छ नि, यो सत्ताले आवाज नै सुन्न सक्दैन।
एकछिन भाइ।
ढुङ्गामुढा कसैले गरेको छ? छैन कुनै केही। अनि जम्मा जनताको यो आवाज पनि सुन्न नसक्ने हुन्छ।
होइन, अब यो न्यायिक प्रणालीमा गइसके पछाडि त सडकमा यसरी नाराबाजी गर्नुपर्ने त जायज होइन भन्ने खालको पनि अहिले खालको त्यो टिका टिप्पणीमा सुन्न पाइन्छ।
सङ्गठित अपराधको परिभाषा के हो? सङ्गठित अपराधको परिभाषा के हो? के गर्न खोजेको छ? कसरी चाहिँ चरम दुरुपयोग गर्न खोजेको छ? हामी जानकार छौँ।
तपाईँहरू यहाँ हुँदा उता मुद्दा म्याद थप हुने चाहिँ काम सुचारू होला अथवा के हुन सक्ने, के छ उतापट्टि ध्यान यहाँ?
सम्मानित अदालतकोले न्याय दिन्छ। सम्मानित अदालतप्रति हाम्रो सम्मान छ। हामीले हिजोदेखिको कुनै पनि अभिव्यक्तिमा सम्मानित अदालतप्रति लक्षित हाम्रा अभिव्यक्ति छन् छैन।
यो सेतो
हामी न्याय पाउनेमा विश्वस्त छौँ, न्यायालयले न्यायले दिन्छ। तर सदन नभएको अवस्थामा जनताका आवाजहरू सडकमा आउँछन्, उत्रन्छन्।
यो टाउकोमा यो सेतो फेटा के को लागि माने?
यो सिम्बल
कपुतो सरकारको कारणले, कपुतो सरकारको कारण सरकारको
सरकार मृत छ। यो आज मात्रै होइन, विपदको त्यो घडी हेरौँ त।
भनेको सरकारको मृत्यु भयो भन्ने हिसाबको सिम्बोलिक हो यो, शोक मनाउनु भएको।
सतमा शोक शोक भन्दा नि के भन्ने,
के भन्दै हुनुहुन्छ यहाँनिर?
शोक भन्दा पनि माथि, शोक भन्दा पनि पहिला पहिला राजाहरू प्यारा हुन्थ्यो र सबै जनताहरूले यसरी भएको थिए। अहिले उनीहरूको विरुद्ध हाम्रो यो जुन तरिकाले हामीमाथि दमन गरिरहेछ नि, यो आपराधिक सरकार, बलात्कारी सरकार हो यो, होइन? यो मरिसकेको अवस्था सरकार छैन हाम्रो लागि। हामी जनतालाई सरकार नभएको फिल भएको कारणले हामीले सेतो कफनमा हालेर क्रिया बस्न रेडी हुँदैछौँ हामी।
होइन, अब यहाँ तपाईँहरू नहट्ने हो भने त फेरि यहाँको अवस्था अलिकति असामान्य बन्ला जस्तो पनि छ। प्रहरी आएर तपाईँहरूलाई सम्झाएको सम्झाइ हुनुहुन्छ, तपाईँहरू मानिरहनु भएको छैन।
असामान्य के हामी जतिको एसपी साहबले भन्नुहुन्छ तपाईँहरू जतिको आन्दोलनकारी हो कि तपाईँहरू कोर्डिनेसन गरेर आन्दोलन गरिरहेको छ भन्ने तरिकाको छ भनेपछि हामीले एक शब्द पनि उहाँहरूलाई धगला धगल नगरिकन उहाँहरूले उल्टो धक्लिरहनु भएको छ। हामी रोकिएर बसिरहेको छौँ। न त यहाँ ढुङ्गा मुढा भएको छ, न त केही भएको छ। यहाँ लाख यहाँ अश्रु ग्यास प्रहार भइसक्यो, फोहोराहरूले मान्छेहरू पोका पोका ढाल्न थालिसके, कति मान्छे घाइते भएका छन्। हामीले केही नगर्दा पनि यो तरिकाको ज्यादती हामी सहन सक्दैनौँ, तर हामीले प्रतिकार चाहिँ गर्दैनौँ। फेरि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हाम्रो आन्दोलनलाई तुहाउने प्रयास
तपाईँहरूको आन्दोलन हान्ने प्रयास भयो।
हो। हाम्रो आन्दोलन, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी प्रदर्शन गरिरहेको थियौँ। त्यति बेला ढुङ्गा चाहिँ हामीभित्र बसेर ढुङ्गा हानिएको छ होइन।
को थियो तपाईँहरूकै समूहमा?
अहिले प्रहरीले समाएर लैसकेको छ, को पछि छानबिन हुन्छ।
अब के हुन्छ? भर्खरै प्रहरीले सुन, भर्खरै प्रहरीले तपाईँहरूमाथि पानीको फोरा वर्षाएको छ।
हाम्रै रासोपाका शुभचिन्तक भए पनि, हाम्रै रासोपाको शुभचिन्तक भए पनि ढुङ्गा हानेर आन्दोलन गर्ने होइन, होइन, होइन।
होइन, हाम्रै पार्टीको हो भने अब तपाईँहरूमाथि पानीको फोरा पनि वर्षाइएको छ। अबको आन्दोलन के हुन्छ?
यो त अब यस्तो छ, यो आन्दोलन निरन्तर भयो।
तपाईँहरू अब यहाँबाट हट्नुहुन्छ
गोली थाप्न तयार भएको मान्छेले पानीसँग डराउँछ, पानीसँग डराउँछ, गोली खान तयार
भनेको तपाईँहरू गोली खान तयार हुनुहुन्छ? ओके दर्शक बहिनी, यतिखेर
भाइहरू धेरै।
हामी मर्छौँ मार्दैनौँ, हामी मर्छौँ मार्दैनौँ, तर हाम्रो देश बनाउन।
सञ्चारकर्मीलाई पनि अस्ति पीडा प्रकार त तपाईँले क्यामेरा डाउन गरेर गरे हो। भनेपछि यो उहाँहरूले जुन सङ्कुचित भावनाले यसलाई गर्न खोजिरहेको छ, लोकतान्त्रिक मूल्य मान्यताहरूको विपरीत छ। अघि हाम्रो मान्यजीले भनिहाल्नु, हाम्रो खबरदारी हो। हाम्रो सभापतिलाई भित्र लगेको छ, सहकारीको त्यत्रो मुद्दा दुई तिहाईका सरकार गठन भएको बेला उहाँले गर्छु भन्ने चिजहरूलाई उहाँले नगरेको खबरदार त हामी सडकबाट पनि गर्छौँ, सदन चलेपछि सदनबाट पनि गर्छौँ। अब यो उहाँहरूले कति सीमित गर्नुहुन्छ हेरौँ। के भन्दा जनआन्दोलनको टाइममा पञ्चायतमा पनि यस्तै सीमित गर्न खोजेको थियो, तर त्यो व्यवस्था नै ढलेको थियो क्या। अब आज उहाँहरूले यो गरिरहनु भएको छ। अब यो प्रतिशोध साध्ने खालको गणतन्त्र त अब चाहिन्छ कि चाहिँदैन भनेर पनि सोध्न पर्यो। पञ्चायतमा पनि यस्तै हुन्थ्यो होइन। सो त्यसले गर्दा उहाँहरूले सीमित गर्यो भन्नेमा हामीलाई एक थोपा पनि त्यो परेको छैन, किन भन्दा विचारलाई कुण्ठित गर्न सक्दैन होइन। यसमा हामी स्पष्ट छौँ।
जस्तो तपाईँको सभापतिलाई अदालतमा म्याद थपसँगै मुद्दा पनि थप भइरहेछ, अहिले अर्को एउटा मुद्दा थपियो सम्पत्ति शुद्धिकरणको। यो हेर्ने हो भने अब रवि लामिछानेलाई उम्कन सजिलो छैन भन्ने खालको टिका टिप्पणी छ के? तपाईँहरू चाहिँ के देख्नुहुन्छ, के आत्मआलोचना गर्दै हुनुहुन्छ कि के छ?
त्यो न्यायालय
प्रतिशोध भनेकै त्यही त हो। हामीले भनेको प्रतिशोध यही नै देखिरहेको छ। मुद्दामाथि मुद्दा थप्ने, प्रमाणहरू छ भने त प्रमाण देखाउ न। हामीले कसैले पनि आपत्ति गरेको छैन। हामीलाई न्यायालयमाथि पूर्ण विश्वास छ। यदि प्रमाण तथ्य प्रमाणहरूले बोल्छ र उहाँ यदि के अरे निर्दोष देखिनुहुन्छ भने छोड्नु पर्यो, दोषी देख्नुहुन्छ भने राखिदिनु पर्यो। तर तथ्यगत रूपमा हुनु पर्यो, वस्तुगत रूपमा हुनु, तर प्रतिशोधको आधारमा समातेको समाते, म्याद थपेको थपै गरेर चाहिँ बस्नु भएन भन्ने हो।
तपाईँलाई के लाग्छ, अब म्याद थपसँगै मुद्दा थप भइरहेको छ, रवि लामिछानेलाई त्यहाँबाट उम्कन अब कतिको गाह्रो साह्रो के छ?
त्यता नजाने, त्यो न्यायालयको प्रक्रियाप्रति म प्रतिक्रिया दिन चाहन्न, किन भन्दा जे जस्तो भने पनि न्यायालयको त्यो त्यसमा हामीले त्यो गर्नु हुँदैन होइन। तर यतापट्टि साइडमा चाहिँ के भन्दा सरकारले गरिरहेको चिजहरू, कार्यपालिकाले गरिरहेको चिजहरूको चाहिँ त्यो प्रतिशोध साधेको देखेको कुराहरूप्रति चाहिँ हाम्रो आपत्ति र खबरदारी हो। बन्दुक बोकिया प्रहरीहरू इजलास पुग्या भन्ने खबरहरू सुनेका छौँ हामीले। बिदामा बसेका न्यायाधीशलाई तानेर चाहिँ पक्राउ पुर्जी जारी गरेको छ। बयान लिने भनेर 6 दिन थुनेर 4 घन्टा मात्र बयान ल्याएको छ र म्याद थप गरेको छ। तपाईँलाई म तपाईँ मार्फत जनतालाई के पनि म निवेदन गर्न चाहन्छु भन्दा एक्चुअल मुद्दा त अदालत प्रवेशै गरेको छैन, गर्न बाँकी नै छ नि त। भनेपछि न्यायालयलाई हामीले होइन सरकारले प्रभावित पारिरहेको छ भन्ने हाम्रो खबरदारी हो। र त्यसका झिल्कोहरू मैले तपाईँलाई पनि भने र संसारले पनि सब ठाउँमा आइरहेछ नि त होइन। यो सरकार दुई तिहाईको गठन हुँदा उहाँहरूले गर्छु भन्ने काम के के भयो त ल हामीले सोध्न पाइने कि नपाइने?
पाइन्छ।
संविधान संशोधनका कुरा कहाँ पुग्यो होइन? सुशासनको कुरा गर्नु भएको छ, सरकारले नै प्रतिवादी बनाएर लडिरहेको मान्छेको जग्गा लिनु भएको छ।
तर अहिलेको मूल मुद्दा त रवि लामिछाने छुट्नु पर्यो भन्ने हो नि, होइन?
होइन होइन, मूल सहकारी पीडितले न्याय पाउनु पर्यो।
मूल मुद्दा सहकारीले पीडितलाई न्याय पाउनु।
किन भन्दा एकजनालाई दाम्दा मैले अघि पनि तपाईँहरूलाई निवेदन गरेँ, छानबिन समितिको रिपोर्टमै 4 खण्डमा 1 खण्ड रवि लामिछानेको कुरा होला, जुन उहाँले स्वीकारेर उहाँले हिरासत बाँकी 4 खण्डको कुरा खोइ त, त्यो प्रतिवेदनले मात्र तपाईँको 87 अर्ब रुपियाँ देखाएको हो। समस्याग्रस्त त 500 भन्दा बढी सहकारी छन्। अझ त्यहाँ पीडित को भइरहेको छ थाहा छ? साँच्चै म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरू सबैलाई, वास्तविक सहकारी पीडित त सडकमा आउन पनि पाएका छैनन्। गाउँमा बसेर गाई गोठ गर्नेहरू, भैँसीलाई पानी खुवाउनु पर्ने मान्छे अहिले आएर आन्दोलनमा आयो भने गाई बस्तु त्यहाँ समस्यामा पर्छ, त्यसको आवाज बन्छौँ भने हो। हाम्रो साथीहरूले सार्वजनिक रूपमा नै भन्छ यो। र अब हामीले सरकारलाई के भन्यो भन्दा सहकारी पीडितलाई न्याय दे भनेर त्यो नारा मात्र होइन, हाम्रो त्यसमा स्पष्ट खाकाहरू बन्दै गएको छ। बौद्धिक वर्गले पनि त्यसलाई चाहिँ तपाईँको राम्रोसँग ब्याकिङ गरिदिएको छ। प्राधिकरण के भयो, सहकारी प्राधिकरण कोष के भयो, 5 लाखभन्दा मुनिको बचतकर्ताहरूको ऋणको पैसा फिर्ता दिने भनेर सरकारको कहाँ पुग्यो, यसको खबरदारी हो। हाम्रो सभापतिज्यूलाई समातेको त्यो पाटो त उहाँ त अहिले हिरासतमै हुनुहुन्छ भने क्या, प्रमाण भयो त अहिले मान्यज्यूले भन्नुभएको जस्तो त खोइ त प्रमाण नसकेर म्याथ थप गरेर उहाँलाई ठिक छ, त्यसमा पनि हामीले भने होइन, तर सहकारी पीडितको कुरामा हामीलाई दामेको जस्तो गरेर न्याय दिने कुराबाट सरकार पन्छिन त पाइँदैन नि त।
जस्तो सरकार अहिले अझ बढी निरङ्कुश भएको अथवा भनौँ तपाईँहरू जसले चाहिँ सरकार विरोधी नाराबाजी गर्दै हुनुहुन्छ राज्य विरुद्धको मुद्दा दायर गर्ने भन्ने पनि चर्चा छ कि त्यो भएको खण्डमा के हुन्छ?
मैले त्यसमा त म के भन्ने भने जेल जाउँला मैले भने उहाँहरूले पनि गरे त्यही हो, उहाँहरू पनि त त्यत्रो त्यत्रो टाइम जेल बस्या हो नि त, राज्यद्रोहको मुद्दा खेप्या हो।
त्यही नै गरेर
हामीलाई पनि यो गर्छ भने उहाँहरूले आफूले आफूलाई हामी चाहिँ पञ्चायतको दोस्रो संस्करण भनेर साबित गर्दै हुनुहुन्छ।
केपी सरकारलाई के छ तपाईँको यो सडकबाट सन्देश?
मेरो उहाँलाई सन्देश भन्दा पनि सिनियर लिडर हो उहाँ देशको नै, उहाँले यसरी नयाँ आइरहेको शक्तिहरूसँग संवाद गरेर अलिकति अभिभावकत्व ग्रहण गर्न पर्ने ठाउँमा त्यो बाटो नहिँडिदिनु हुन म उहाँलाई अनुरोध गर्छु। किन भन्दा उहाँ अहिले एउटा पार्टीको मात्र नेतृत्व होइन, जे जसले उहाँ एउटा वरिष्ठ नेता भनेर हामीले उहाँले गरेका त्याग उपलब्धिहरूलाई कहिले पनि अपमान पनि गरेका छैनौँ। तर यो नयाँ विचारको 21औँ शताब्दी सापेक्ष विचारहरू लिएर आएको अहिलेको संसदै हेर्नुभयो भने अघिल्लो संसद र अहिलेको संसद हेर्नु भने हाम्रो प्रवेशपछि कति ज्वलन्त भएको छ, जनताका मुद्दाहरू कति प्रवेश गरेको छ भने उहाँले त एउटा अभिभावक त एउटा पार्टीको अमुक दलको मात्र होइन, होइन कि ओभरअल राष्ट्रको नै यस्तो शक्तिहरूको चाहिँ अभिभावक बन्न सक्नुपर्छ भन्ने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
तपाईँको सन्देश के छ सडकबाट प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री आफै एउटा जनताको।